सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सुशीला युट्युब च्यानलमा। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला अनि मस्त व्यस्त पनि हुनुहुन्छ होला। म पनि सदाइँ नयाँ भिडियो नयाँ भ्लगका साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। माया र सपोर्ट त खुल्ली रूपमा गरिसक्नु भएको छ, अझै पनि तपाईँहरूको सपोर्टको मलाई खाँचो छ। आज चाहिँ म हजुरहरूलाई सुनाउन चाहन्छु, एकदमै खुसी छु साथीहरू, किनकि आज चाहिँ मेरो युट्युब च्यानलको वाच टाइम पुरा भइसकेको छ है। अनि मलाई सपोर्ट गर्नुहुने मेरो प्यारो भाइ किसन भाइ अनि मेरो आदरणीय दाई प्रकाश दाई, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किसन भाइ अनि प्रकाश दाई लगायत सम्पूर्ण मित्रजनहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया अनि सपोर्टले मलाई प्रेरणा अनि हौसला मिलेको छ। अझै सपोर्ट गर्दै जानुहोला है। यो मैले चाहिँ 2 महिनाको टाइममा चाहिँ 2 महिनाभित्रमा चाहिँ मैले वाच टाइम पुर्याएको। मलाई यति दुःख भयो साथीहरू होइन, मलाई थाहा थिएन। अनि सँगसँगै होला भनेको त भएन क्या। जम्मा 1000 सब्सक्राइब पुग्दाखेरि चाहिँ मेरो चाहिँ जम्मा 200 वाच टाइम थियो होइन। त्यसपछि चाहिँ मैले चाहिँ यति धेरै मिहिनेत गरेँ हेर्नु, दिनमा 7 घन्टा, 8 घन्टा, 6 घन्टा, 5 घन्टा। यो टाइममा चाहिँ मलाई किसन भाइले सबैभन्दा ठुलो हात चाहिँ किसन भाइको छ, मलाई धेरै सपोर्ट गर्नुभएको छ। अनि प्रकाश दाईको पनि उति नै सपोर्ट छ मेरो खुसीका लागि। बिचरा अफिसमा बसी बसी पनि हरेक ल्यापटप बजाइदिने, मोबाइल बजाइदिने गर्नुभयो। प्रकाश दाई, तपाईँका लागि म एकदमै आभारी छु। अनि उहाँ मेरो भाइ किसन भाइ त उहाँ त उहाँको हात छ सबैभन्दा ठुलो कुरो मेरो खुसी चाहने। अनि मायाले मलाई प्रेरणा अनि हौसला मिल्नेछ। मेरो प्यारो भाइ किसन भाइ अनि प्रकाश दाई, म एकदमै ऋणी छु। यस्तै सपोर्ट गर्दै जानुहोला होइन। तपाईँहरूको सल्लाह सुझाव अनुसार म अगाडि बढ्दै जानेछु। अहिले चाहिँ म यहाँनिर मेडिकल आएको थिएँ। म चाहिँ हजुरहरूलाई थाहा छँदैछ, मेरो घर फ्यामिली जस्तै सबै कुरा मेरो थाहा छ है। मेरो घर फ्यामिलीलाई बरु त्यति धेरै थाहा छैन, तपाईँहरूलाई थाहा छ भने चाहिँ तपाईँहरू मेरो घर फ्यामिली जस्तै हो, अझै नजिकको हो। किनकि मलाई हरेक के भएको छ, कसो भएको छ, के गर्दैछ, कसो गर्दैछ, म एक दिन लाइभमा आइनँ भने, एक दिन मैले भिडियो हालिनँ, अरे भ्लग हालिनँ भनेदेखि चिन्ता गर्नुहुने मेरो प्रिय आदरणीय मित्रजनहरू, तपाईँहरूको माया मेरो मुटुभरि छ। अनि मुटुभरिको माया तपाईँहरूलाई पनि है। मलाई चाहिँ एकदमै सन्चो छैन, त्यही भएर चाहिँ म यहाँ औषधि लिन आएको थिएँ। अनि मलाई एकदमै बोर लाग्यो, भिडियो बनाउन पनि मन लाग्यो, त्यही भएर म चाहिँ यहाँनिर क्याफेमा छिरेको छु खाजा खानका लागि पनि। मुख पनि एकदमै मिठो छैन होइन, बिहान पनि खानै खाएन मैले। अनि अहिले चाहिँ यहाँनिर मैले चाउमिन मगाएको छु होइन। अब बाहिर कसैले पकाएको चाहिँ मिठो हुन्छ कि भन्ने हुन्छ क्या, आफूले पकाएको त्यो चिप्लो ज्वरो आयो, त्यही भएर जे कुरा पनि तितो लाग्छ। अर्काले पकाएको मिठो हुन्छ कि आफूले पकाएको नमिठो भन्ने हुन्छ, त्यही भएर मैले चाहिँ चाउमिन मगाएको छु। अनि म चाहिँ खाजा खान्छु। साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ मैले राम्रो राम्रो कन्टेन्ट बनाएर हाल्नेछु। अनि मेरो मोबाइलको पनि प्रब्लम छ, किनकि क्यामेराको क्वालिटी राम्रो छैन क्या साथीहरू, त्यही भएर मैले मोबाइल पनि किन्नेछु। अब 2-4 दिनमा राम्रो खालको क्वालिटी, राम्रो क्वालिटीको मोबाइल किन्नेछु। मतलब राम्रो क्यामेरा चाहिँ क्वालिटी राम्रो भएको क्यामेरा हुनु भयो भने चाहिँ राम्रो हुन्छ होइन। अब चाहिँ धेरै लाइभ पनि बस्दिनँ, बिहान बेलुका गरेर 4 घन्टा बसे हुन्छ, बिहान 2 घन्टा बेलुका 2 घन्टा, यति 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 बसेँ साथीहरू, कुरै छैन। म ज्वरो आउँदा पनि अस्त अस्त हुँदा पनि बसेँ, त्यतिखेर नै।